विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रमा पर्ने यो जीवित कुमारीको घरको इतिहास 300 वर्ष पुरानो छ। जीवित कुमारीको यो घर काठमाडौँ उपत्यकालाई 300 वर्षदेखि सांस्कृतिक अन्तर्घुलनमा राखिरहने एउटा धरोहर समेत हो। तर यो धरोहर सरकारवालाको व्यवस्थामा पर्दा 4.5 वर्षदेखि जोखिममा छ। अर्थात् 300 वर्षभन्दा बढीको इतिहास बोकेको कुमारी घर भूकम्पपछि टेकोको भरमा उभिरहेको छ। विश्वभरि जीवित देवीको रूपमा प्रख्यात कुमारीको घर भूकम्पले जीर्ण बनाएपछि टेकोको भरमा राखिँदा धराप थापिएको जस्तो सन्देश गइरहेको छ।
यो भूकम्प गएपछि यस्तो देख्दाखेरि चाहिँ डर लाग्छ यस्तो घुम्न आउँदाखेरि। यो चाहिँ अब हाम्रो यो कुमारी चाहिँ अब जीवित देवी भनेर चिनिन्छ नि त हाम्रो नेपालमा, अनि यो पनि विश्वभरि प्रख्यात छ। अनि यसले गर्दा चाहिँ पर्यटकहरू धेरै मात्रामा घुम्न आउने हुन्छ, यहाँ बसन्तपुरमा कुमारीलाई हेर्न आउनुहुन्छ। अनि त्यसले गर्दा चाहिँ अब यस्तो खामोहरू गाडीको देख्दाखेरि अब भूकम्पको डरले गर्दा अनि अलिक पर्यटकहरू आउन नि अलिक गाह्रै हुन्छ नि त। भिजिट 2020 भनिन्छ, तर यसको लागि अझै गभर्मेन्टले अलिक पहल धेरै गर्दै यसको संरक्षण गर्दै अझै राम्रो हुन्छ जस्तो लाग्छ।
जीवित देवी कुमारीको दर्शन गर्न यहाँ दैनिक सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। टेकोले अडिएको जीवित कुमारीको घरमा मानिसहरूको चापले अझ बढी जोखिम निम्ताएको छ। तर पनि यसको पुनर्निर्माणमा सरकारवाला गम्भीर हुन सकेका छैनन्। काठमाडौँ महानगरपालिका, गुठी संस्थान, पुरातत्व विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हरेक पटकको बैठकमा कुमारी घर पुनर्निर्माणको विषयमा चर्चा आए पनि त्यसको जिम्मेवारी कसलाई दिने भन्ने अन्यल कायमै छ।
छलफल भइरहेको छ। काम कसले जिम्मेवारी चाहिँ अब दिनु पर्यो नि त। अब त्यहाँको गुठीको स्वामित्व छ, गुठीको स्वामित्व छ, पुरातात्विक ढङ्गले अगाडि बढ्नु पर्यो। अब महानगरको चाहिँ अब त्यसलाई चाहिँ निर्माणको स्वीकृति अथवा निर्माण अगाडि बढाउने महानगरको कुरा रह्यो। त्यसकारण चाहिँ ल पुरातात्विक ढङ्गबाट गुठी सबैले चाहिँ ल महानगरपालिकाले नै अगाडि बढाउने भनेर यदि जिम्मेवारी दिएको खण्डमा महानगर अगाडि बढ्छ र त्यो निर्माण कार्य छिट्टै सम्पन्न हुन्छ।
90 सालको भूकम्पपछि कुमारीको लेखाजोखा राख्दा अहिलेसम्म यही घरबाट 47 जना कुमारीहरू परिवर्तन भइसकेका छन्। भूकम्प गएको 4.5 वर्ष बित्न लाग्दा कुमारी घरलाई कसले पुनर्निर्माण गर्ने भन्नेबारे टुङ्गो लाग्न सकेको छैन। तर महानगरपालिका नजिक भएकाले यसको जिम्मेवारी पनि उसैले लिनेमा कुमारी घरमा आबद्ध भएकाहरू विश्वस्त देखिन्छन्।
यो हाम्रो गुठी संस्थानहरू तिनै निकाय चाहिँ नि भएको हुनाले यो ठाउँमा चाहिँ नि अब तिनै निकायहरू बसेर छलफल गरेर चाहिँ नि कसको जिम्मामा कसले के गर्ने भन्ने कुरा चाहिँ नि अलि क्लियर भएको छैन। तर सम्भवतः अब यहाँ नजिक भएको हाम्रो महानगरपालिका भएको हुनाले महानगरपालिकाले पनि इनिसिएसन लिएको छ। यो अब बनाउनु त आखिर सबैले बनाउनै हो, तर पनि महानगरपालिका नजिक भएको हुनाले अब महानगरपालिकाले नै यसलाई निर्माणको चाहिँ पुनर्निर्माण या त चाहिँ यसको मर्मत कार्य अगाडि बढाउने भन्ने कुरा छलफलमा आएको छ अहिलेसम्मको लागि।
नेपाल भ्रमण वर्ष समेत चलिरहँदा काठमाडौँको बसन्तपुर सायदै मानिसहरूले मात्रै छुट्याउने स्थानमा पर्छ। तर सोही बसन्तपुरमा रहेको जीवित कुमारी घरको हालत भने 5 वर्षदेखि धराप थापे जस्तो हुन आफैमा लज्जास्पद छ। यसर्थ यसको जतिसक्दो छिटो पुनर्निर्माण गरी संसार सामु जान सक्ने नकारात्मक सन्देशलाई रोक्न सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती श्रेष्ठ र स्वस्तिका श्रेष्ठ, काठमाडौँ।